सुरक्षित आवास हरेक नागरिकको नैसर्गिक अधिकार हो। बाढी, पहिरो र भूकम्प जस्ता जोखिमकै बीचमा अझै पनि धेरै नागरिक सुरक्षित बसोबासबाट वञ्चित छन्। 2072 सालको भूकम्पपछि सरकारले देशका विभिन्न ठाउँका 76वटा बस्ती जोखिममा रहेको भन्दै स्थानान्तरण गर्नुपर्ने निष्कर्ष निकालेको थियो। गोर्खा, सिन्धुपाल्चोक, दोलखा, रामेछाप लगायत जिल्लाका यस्ता धेरै बस्ती अहिले पनि स्थानान्तरण भएका छैनन्। त्यसबाहेक बाढी, पहिरो र डुबान प्रभावित धेरै क्षेत्रलाई पनि स्थानान्तरण गर्नुपर्नेछ, तर त्यस्ता बस्ती कति छन् भन्ने पहिचान सरकारले गर्न सकेको छैन।
असाध्यै धेरै ठुलो क्षति पुर्यायो। कहिले भूकम्पले क्षति पुर्याउँछ, कहिले पहिरो जान्छ, सबै प्रकारका विपदको हिसाबले नेपाल जोखिममा नै छ। र हाम्रो भिरालो बस्ती, भिरालो डाँडाहरूमा भएको बस्ती, नदी किनारामा भएका बस्तीहरू जो प्राकृतिक प्रकोपको हिसाबले अलि जोखिमयुक्त स्थानमा छन्, ती बस्तीहरूलाई स्थानान्तरण गर्नुपर्ने भन्ने यो बेला बेलामा हामी सुझाव पनि पाउँछौँ। हामीले त्यसको लागि केही बस्तीहरू पहिचान पनि गऱ्यौँ अनि ती बस्तीहरू चाहिँ सुरक्षित रूपमा सार्नको लागि प्रयास पनि गऱ्यौँ।
धेरै ठाउँहरू जहाँ चाहिँ बस्ती स्थानान्तरण गर्नुपर्ने, अघि पनि मैले भने गोर्खाको चुन्नुम्री, डडेलधुराको आलिताल, धनकुटाको साँगुरीगढी, चौबिसे लगायतका पालिका जस्तै हामीले भन्दा अगाडि नै गरेको पनि लमजुङको मर्स्याङ्दी गाउँपालिका लगायतका विभिन्न ठाउँहरूमा, सिन्धुपाल्चोकका विभिन्न पालिकाहरूमा बस्ती स्थानान्तरणको काम भइरहेको छ र अहिले पनि थप जोखिम देखियो भने थप बस्ती स्थानान्तरणको काम पनि हुन्छ।
सरकारले बस्ती नै स्थानान्तरण गर्नुपर्ने ठाउँका परिवारलाई जग्गा किन्न 3 लाख रुपियाँ अनुदान दिने भनेको छ। यस्तो अनुदान अहिलेसम्म 1000 भन्दा बढीले लिइसकेको सरकारी तथ्याङ्क छ, तर कतिपय परिवार अझै सरकारले भनेको ठाउँमा स्थानान्तरण हुन मानेका छैनन्। पशुचरण लगायत खुल्ला ठाउँको अभावमा थात थलो छाड्न नमान्दा जोखिमयुक्त बस्ती स्थानान्तरण गर्न नसकिएको सरकारी अधिकारीहरूले स्वीकारेका छन्।
एउटा बस्ती सार्दा एउटा बस्तीलाई त्यहाँ उनीहरूको पहिला जति जग्गा जमिन थियो त्यति त दिन सक्दैनौँ। हामीले 3 आना 4 आना जग्गा दिएर एउटा घर बनाइदियौँ। अब उहाँहरूको लाइभलीहुड चाहिँ कहाँ रह्यो? पहिलाकै ठाउँमा रह्यो। गाईबस्तु अनि पाखो बारी, धान मकै फल्ने बारीहरू चाहिँ पहिलाकै ठाउँमा रहे। बस्ती मात्रै सार्यौँ अनि ओहोरदोहोर गर्नलाई टाढा भयो। मान्छेहरू ती रिलक्ट बस्तीमा स्वतःस्फूर्त रूपमा जाने वातावरण बनेन।
त्यसो त खोला किनारा आसपास भिरालो ठाउँलाई बस्ती विकासका लागि जोखिमयुक्त मानिन्छ। त्यस्ता ठाउँमा मानव बस्ती नबसाल्ने मापदण्ड छ, तर त्यसको व्यवस्था गर्दै मनपरी पूर्वाधार विकास गरेकै कारण समस्या निम्त्याउने गरेको छ। अहिले काठमाडौँ उपत्यकाका धेरै ठाउँ डुबानमा पर्नु पनि त्यसकै कारण हो। कुन ठाउँमा कस्ता भवन र बस्ती विकास गर्ने भन्नेमा सरकारले व्यवस्थित बस्ती विकासका लागि भू उपयोग नीति र योजना बनाएर कार्यान्वयन नगरेसम्म विपदबाट हुने क्षति नरोकिने बुझाइ विज्ञको छ।
सहर विकास गर्ने हो, व्यवस्थित गर्ने हो, त्यसको चाहिँ ल्यान्ड युज म्याप भन्छौँ हामी। कुन ठाउँ कुन जमिन कसरी भू उपयोग गर्ने त्यो बनेको छैन। धेरै धेरै अगाडि बने पनि त्यसको चाहिँ युटिलाइज भएको छैन। भू उपयोग कसरी गर्ने, कतिपय सहरहरूमा पार्कहरू कहाँ बनाउने, सहरहरूमा यो व्यवस्थित बस्तीहरू कहाँ राख्ने, इन्डस्ट्रियल एरियाहरू कहाँ राख्ने, अनि भएका नदी नाला भएका हाम्रा पाटी पौवालाई कसरी जोगाउने, त्यो सबै चाहिँ यो एकै विकास बस्तीमा चाहिँ हाम्रो प्लान अनुसार गर्नुपर्छ। अहिले चाहिँ हाम्रो डेभलपमेन्ट ह्याफाजार्ड छ क्या, आवश्यकता अनुसार छ।
नेपालमा कुल जनसङ्ख्याको 66.08% सहरी क्षेत्रमा बसोबास गर्छ, तर कति जनसङ्ख्या जोखिमपूर्ण बस्तीमा बसिरहेको छ भन्ने एकिन तथ्याङ्क सरकारसँग छैन। स्पष्ट नीति र योजना नहुँदा सहरी क्षेत्रकै बस्ती समेत जोखिममा परेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ नारायण किलम्बु, काठमाडौँ।